आज मैले पवित्र धर्मशास्त्र बाइबलबाट दुई किसिमको धनको बारेमा केही बोल्न लागिरहेको छु। लुका 16 अध्यायको 19 पददेखि 31 पदसम्म हामी हेर्नेछौँ अनि यहाँबाट हामी केही कुराहरू सिक्नेछौँ अनि जान्नेछौँ। यहाँनिर चाहिँ धनी मानिस र लाजरसको बारेमा लेखिएको छ। अनि एकजना धनी मानिस जो चाहिँ कुनै कुराको कमी छैन, उसको घर परिवारमा सम्पूर्ण कुराहरूले भरिपूर्ण भएको छ। अनि एकजना गरिबभन्दा पनि अत्यन्तै गरिब अनि अशक्त एउटा व्यक्तिको बारेमा वर्णन गरिएको छ। अनि यहाँ म पढ्नेछु यो पदहरू। एउटा धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनहुँ मोजमजामा बस्दथ्यो। उसको ढोकामा लाजरस नाउँको एउटा गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबिलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसको घाउहरू चाट्दथे। कि साँच्चै नै एकजना धनी मानिस छ अनि गरिबभन्दा पनि अत्यन्तै गरिब एउटा लाजरस जो चाहिँ आफै पनि आउन सक्दैन थियो धनी मानिसको घरसम्म, कि कसैले उसलाई ल्याएर त्यहाँनिर राखिदिन्थे र टेबिलबाट झरेका केही टुक्राहरू खाएर उसले आफ्नो पेट भर्दथ्यो। अनि 22मा त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको सँगमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको सँगमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, ममाथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चोपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनभने म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। कि साँच्चै नै त्यो धनी मानिस पनि मर्यो एक दिन, अनि त्यो गरिबभन्दा गरिब अशक्त लाजरस पनि मर्यो। अनि दुवैजना मर्यो मर्नको लागि। तर त्यो गरिब मानिस जो लाजरस चाहिँ अब्राहमको साथमा, पिता अब्राहमको साथमा ऊ स्वर्गमा लगियो स्वर्गदूतहरूद्वारा। अनि त्यो धनी मानिस पनि मर्यो। अनि त्यो धनी मानिस चाहिँ डरलाग्दो नरकमा छटपटाइरहेको बेला उसले लाजरस त्यो गरिब उसको घरको टेबिलको मुनिबाट खसेका टुक्रा टाक्री खाने व्यक्तिलाई उसले चाहिँ शान्ति र आनन्दमा स्वर्गमा अब्राहमको साथमा देख्यो। अनि उसले चाहिँ भन्दछ कि पिता अब्राहम, कि मेरो मुखमा केही पानी त्यसले हालिदियोस्, म एकदमै भयङ्कर वेदनामा तडपिरहेको र नरकको डरलाग्दो कष्ट भोगिरहेको थियो। अनि उसको मुख चाहिँ धेरै सुकिरहेको थियो र उसले चाहिँ त्यो पानीको उसले चाहना गरिरहेको थियो। हेर्नुहोस् कि साँच्चै नै हामीलाई संसारमा भएको कुराहरूले, धन सम्पत्तिले हामीलाई कहिले पनि नहुँदो रहेछ। यो संसारमा मात्रै हो, तर हाम्रो मृत्यु पश्चातको जीवन पनि छ भन्ने कुरा यो बाइबलको घटनाले हामीलाई देखाउँदछ। लुका 16 अध्यायको 19बाट हामीले हेऱ्यौँ भने कि यहाँ चाहिँ मृत्यु पछिको जीवनको घटनाहरूलाई उल्लेख गरिँदै गरेको घटना हामी पाउँदछौँ। तर अब्राहमले भने, हेर्नुहोस् 16को 25लाई हामी हेरिरहेका छौँ। अब्राहमले भने, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस् र त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुराहरू बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ। कि साँच्चै नै बाइबलले हामीलाई यसरी बताउँदछ कि मृत्यु पश्चात चाहिँ हामीले कुनै पनि परिस्थितिहरूमा कि मृतलोकबाट स्वर्गतिर हामी उक्लन सक्दैनौँ र स्वर्गबाट पनि मृतलोकतिर झर्ने कुनै पनि बाटोहरू छैनन्। त्यहाँ चाहिँ एकदमै ठुलो खाल्डो छ अनि त्यो चाहिँ न स्वर्गका मानिसहरू तल झर्न सक्छन्, न त तल नर्कका मानिसहरू माथि स्वर्गतिर चढ्न सक्दछन्। कि त्यस्तो एउटा परिस्थिति छ भनिकन बाइबलले हामीलाई बताउँदछ। अनि यसै गरिकन उसले जो धनी मानिसले भन्दछ, उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरो बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूको साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उसलाई भने, पिता अब्राहमले त्यो धनी मानिसलाई भन्नुहुन्छ, मोशा र अगमवक्ताहरूको कुराहरू तिनीहरूले सुन्दैनन् भने त मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। कि साँच्चै नै प्रियहरू, आजको दिनमा नि मानिसहरूले विश्वासै गरिरहेका छैनन् कि साँच्चै नै स्वर्ग छ अनि साँच्चै नै नर्क छ भन्ने कुरामा पनि उनीहरूले विश्वास गर्दैनन्। कि मानिसहरूको चेतना चाहिँ नि आज तातो फलामले डामेको मासु जस्तो भएको छ। त्यसले केही कुरा पनि थाहा पाउन सक्दैन, चिसो पनि थाहा पाउन सक्दैन, तातो पनि थाहा पाउन सक्दैन, त्यस्तै भएको छ। प्रियहरू, तपाईँ र म चाहिँ नि आज परमेश्वरको शक्तिशाली वचनलाई विश्वास गर्ने मानिसहरू हौँ। अनि परमेश्वरको वचन चाहिँ सत्य छ अनि जीवित छ, क्रियाशील छ अनि कुनै पनि दुधारे तरवारभन्दा बढी धारिलो छ भनिकन हिब्रू 4:12 हामीलाई बताउँदछ कि साँच्चै नै आज संसारको धन हामीलाई चाहिन्छ। तपाईँ र मेरो हृदय चाहिँ लाजरसको जस्तै होस् कि हामी माथि स्वर्गमा उचालिने व्यक्तिहरू बनौँ। सो संसारमा धनी मात्रै भएर स्वर्गमा हामी प्रवेश गर्न सकेनौँ भने हाम्रो यो संसारको धनको कुनै पनि मूल्य अनि मान्यता हुने छैन कि स्वर्गले त्यसलाई देख्ने छैन। यहाँहरू सबैजनालाई यही उत्साह छ कि हामी संसारको धनमा मात्रै अलमल गरेर बसी नराखौँ, तर स्वर्गीय धन अनि परमेश्वरको राज्यमा प्रवेश गर्ने बाटोहरूलाई पनि खोजौँ अनि स्वर्गीय धनहरू पनि हामीले तयार गर्न जरुरी छ। परमप्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्।